नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। सीके राउतको सुरक्षाको लागि तिनीहरूको गार्ड बुलेटप्रुफ ज्याकेट उपलब्ध गराइएको थियो। जनकपुरमा सहमति विपरीत प्रचार गरिएको छ। सरकारसँग सम्झौता गरेको 2 दिन नबित्दै स्वतन्त्र मधेस गठबन्धन संयोजक डाक्टर सीके राउत कार्यकर्ताले जनकपुरमा जनमत संग्रह र स्वतन्त्र मधेसको नारा लगाएका छन्। राउतका कार्यकर्ताको यस्तो व्यवहारले मुलुकको भौगोलिक अखण्डता र सार्वभौम सत्ताप्रति गम्भीर चुनौती थपिएको छ। राउतसँग सरकारले गरेको सहमतिको 6 नम्बर बुँदामा सहमति र संविधान प्रतिकूल हुनुपर्ने, राउतको समूहले प्रचार सामग्री उत्पादन तथा वितरण गर्न नपाइने प्रावधान छ। तर सोही प्रावधान विपरीत राउतका कार्यकर्ताले बुलेटप्रुफ ज्याकेट, टाउकोमा रातो कपडा र स्वतन्त्र मधेस गठबन्धनको झन्डा बोकेर मुखमा मास्क लाएर तिनीहरू यो नियम उल्लङ्घन गरिरहेका थिए। राउतका कार्यकर्ता सहमति विपरीत प्रचार सामग्री समेत युज गरिरहेका थिए। चस्मा लगाएर बिहानैदेखि जनकपुर विमानस्थल वरिपरि तिनीहरू उभिएका थिए। आधा दर्जनको संख्यामा रहेका ती व्यक्ति विमानस्थल आउँदा पनि सुरक्षाकर्मीले केही गर्न सकेनन्। जब सीके राउत विमानस्थलमा अवतरण गरे अनि मात्र सबैले थाहा पाए यस प्रकारको सुरक्षा गार्ड स्वतन्त्र मधेस गठबन्धनको संयोजक सीके राउतको लागि रहेको छ। सरकारसँग 11 बुँदे सहमति भएपछि जनकपुर जाने क्रममा राउतलाई स्वागत गर्न कार्यकर्ता र सुरक्षा गार्ड विमानस्थल पुगेका थिए। यसअघि सीके राउत सहभागी सार्वजनिक कार्यक्रममा नदेखिएको 8 जना सुरक्षा गार्ड पहिलो पटक विमानस्थलमा देखिएका थिए। यो खबर आजको राजधानीमा छापिएको छ।